मानिसको सामान्य अवस्थामा कुनै परिवर्तन आएको खण्डमा थाईराईड भएको हुन सक्ने भन्दै चिकित्सकहरूले तुरुन्त यसको परीक्षण गर्नुपर्ने बताएका छन्। थाईराईड हर्मोन बढी हुनुलाई हाइपर थाइराइडिजम र हर्मोन कम हुनुलाई हाइपोथाइराइडिजम भनिन्छ। थाईराईड हर्मोन कम र बढी हुँदाका लक्षण अलग अलग हुन्छन्।
कमी भयो भने हामी त्यसलाई हाइपोथाइरोइड भन्छौँ, जसमा सबै कुरो कम हुन्छ, मान्छे अल्छी हुन्छ, मान्छे गलेको देखिन्छ, डिप्रेसनमा देखिन्छ, छाला सुक्खा हुन्छ, शरीर फुलेको हुन्छ भने हाई थाइरोइडमा सबै कुरो बढी हुन्छ, मुटुको धड्कन बढी हुन्छ, रक्तचाप बढी हुन्छ, मान्छे आत्तिएको जस्तो देखिन्छ, पसिना बढी आउँछ, पखाला बढी लाग्छ, निन्द्रा पर्दैन, यी आदि जस्तो चाहिँ हाईमा बढी देखिन्छ। पुरुषको तुलनामा महिलाहरूमा थाइरोइडको समस्या बढी छ। लोको तुलनामा हाईको थाइरोइडहरूको कमी छ, लो हर्मोन एकदम बढी छ, हाइपोथाइरोइड बढी छ।
थाईराईड खानेकुराले गर्दा हुने समस्या होइन। सुरु सुरुमा आयोडिनको कमीले गर्दा हुने गलगाँडको समस्यालाई बन्दा काउली बार्नुपर्छ भनिन्थ्यो, तर अहिले त्यस्तो हुँदैन। अहिले देखिने थाईराईडको समस्यालाई खानामा त्यस्तो केही पनि बार्नु पर्दैन। तथापि अत्याधिक विषादी प्रयोग भएको खाद्य वस्तुको सेवनका कारण थाईराईड हुने गरेको छ।
जुन तरकारी त्यहाँ पठाउनु भयो, 2 दिन अगाडि अथवा 1 दिन अगाडि विष प्रशस्त विषादी प्रयोग गरेको औषधि ल्याएर चोकमा बेच्नुभयो, तर त्यो कहाँ गएछ भन्दा पर्सिपल्ट नाति बिरामी भयो भनेर भेट्न आउनुभयो। अस्पतालमा आउँदा फुड पोइजन भएको यहाँ त्यहाँ भनेछन्। त्यही हजुरआमाले ल्याएको काँक्रो खाएर त्यो नाति बिरामी भएको छ, किनभने उनी हजुरआमा उहाँकी छन्, नाति यहाँ थियो नि। त्यसैले प्रिय आमाहरू, आदरणीय आमा बुवाहरू, तपाईँहरू तीर्थव्रत पनि गर्नुहुन्छ, तरकारीमा बढी बिख हाल्ने पापिनी हो।
थाईराईड हर्मोन गडबडी छ कि छैन भनेर लक्षणको आधारमा पहिचान गर्न मिल्दैन। यसका लागि थाईराईड फङ्सन टेस्ट भनेर रगत जाँच हुन्छ। त्यो जाँच नगरी खालि लक्षणको आधारमा मात्रै थाईराईडको औषधि चलाउन मिल्दैन। नियमित औषधि सेवनसँगै खानपानमा ध्यान दिएमा थाईराईड रोगको समस्या समाधान हुन सक्छ।
आहार व्यवहारमा परिवर्तन ल्याउने, थाइरोइडको कमी भएको व्यक्तिहरूमा चाहिँ कोरोनरी आर्टरी डिजिज, डिस्लिपिडेमिया भन्छौँ हामीले, कोलेस्ट्रोल बढ्ने रोग, यावत रोगहरू हुने हुँदा ती व्यक्तिहरूले पनि आफूलाई चाहिँ शारीरिक तन्दुरुस्तीको लागि गर्न सक्ने व्यायामका कुराहरू भए, आहार व्यवहारमा परिवर्तन ल्याउनु पर्ने चिज भयो, जस्तै चिल्लो चाप्लो बढी बढी नुन खाने चिजहरू भयो, चिल्लो चाप्लो कम गर्ने चिजहरू भयो, अब सकेसम्म अर्ग्यानिक तरकारीहरू भन्छौँ हामीले, जसमा चाहिँ विषादीको प्रयोग कम गरेका हुन्छौँ, त्यही गर्नुभयो भने उहाँहरूलाई थाइरोइड सम्बन्धी रोगबाट मुक्ति हुन्छ।
थाईराईड जुनसुकै उमेरका व्यक्तिलाई पनि हुने समस्या हो। हर्मोन बढीको समस्या 20 देखि 40 वर्षको उमेरमा धेरै देखिन्छ। हर्मोनको कमी जुनसुकै उमेरमा देखिने भए पनि 30 देखि 40 वर्ष कटेपछि धेरै देखिन्छ। नेपालमा थाईराईडका बिरामी कति छन् भन्ने विषयमा यकिन तथ्याङ्क छैन।